अहिले त यो मैले आफैले तयार गरेको मेरो आफ्नै सफ्ट कपीको कपिराइट नै हो। तथापि यो तयार गर्ने क्रममा टङ्क केसीका, अब ज्ञानेश्वर भट्टराई, चुडामणि शर्मा, गोर्खापत्र, सोपान, अन्तर्राष्ट्रिय मञ्च, विभिन्न वेबसाइटहरू, गोर्खापत्र अनलाइन, त्यसपछि आएर राजधानी दैनिक अनि टोकराज पाण्डेको बुकहरू, समसामयिकहरू, सबै कुराहरूको चाहिँ सन्दर्भ सामयिकहरूमा रहनेछन्। रहेर मैले चाहिँ आफ्नो तयार मैले पढ्ने क्रममा बनाएको नोट, एउटा एकदम जिस्ट नोट यो क्याप्सुलको रूपमा चाहिँ तयार गरेको हो। यसलाई बढीभन्दा बढी सहजीकरण हुने गरी मैले तयार गरेको छु। यो पढ्दै सुन्दै, किचनमा पकाउँदै सुन्दै गर्न पनि सकिन्छ। सोही बमोजिम यो तयार गरिएको छ। यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला अथवा टिप्न पनि सकिन्छ। 1.6 विज्ञान तथा प्रविधि। 1.6.1 मा प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारक, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान, विश्वका प्रमुख वैज्ञानिकहरूको परिचय छ। त्यसमा एकमा आर्किमिडिज। आर्किमिडिज भनेको यस्ता वैज्ञानिक हुन् जुनको बारेमा पछि हामी भन्छ, यो जुन जियोमेट्रीसँग सम्बन्धित वैज्ञानिक हुन्। यसको बारेमा फेरि डिटेल पढिन्छ। अहिले सर्टकटमा समरी। जन्म ईसापूर्व 287 ग्रिसमा भएको थियो भने मृत्यु ईसापूर्व 212 मा ग्रिसमा नै भएको थियो। त्यसै गरी 2 नम्बरमा ग्यालिलियो ग्यालिली सन् 1564 इटालीमा जन्म भएको थियो भने मृत्यु सन् 1642मा भएको थियो। तेस्रो नम्बरमा सयर आइज्याक न्युटन सन् 1642 इङ्ल्यान्डमा भएको थियो जन्म भने सन् 1727मा मृत्यु भएको थियो। 4 नम्बरमा जोन डाल्टन, जसको जन्म इङ्ल्यान्डमा सन् 1779 भएको थियो भने मृत्यु सन् 1844मा भएको थियो। 5 नम्बरमा चार्ल्स डार्विन, जसको जन्म सन् 1809मा इङ्ल्यान्डमा भएको थियो भने मृत्यु सन् 1882मा भएको थियो। त्यसपछि लुई पास्चर, 6 नम्बरमा लुई पास्चरको जन्म 1822मा भएको थियो फ्रान्समा भने 1895मा मृत्यु भएको थियो। थोमस अल्भा एडिसन, जसलाई वैज्ञानिकका पनि वैज्ञानिक अथवा चाहिँ धेरै प्रयोगात्मक वैज्ञानिकका पिता पनि भनिन्छ। उनको जन्म 1847 अमेरिकामा भएको थियो भने मृत्यु सन् 1931मा भएको थियो। उनले हजारौँ प्रयोगात्मकहरू गरेर अन्तिममा सफलता पनि प्राप्त गरेका थिए। त्यसरी म्याडम क्युरी, जसको जन्म सन् 1867 पोल्यान्डमा भएको थियो भने मृत्यु सन् 1934मा भएको थियो। त्यसै गरी गुग्लिल्मो मार्कोनी, जसको जन्म सन् 1874 इटालीमा भएको थियो भने मृत्यु 1937मा भएको थियो। अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीमा सन् 1879 भएको थियो भने यिनको मृत्यु अमेरिकामा भएको थियो 1955मा। यो अति नै महत्त्वपूर्ण क्वेसन छ। प्रायः एक्जामहरूमा जर्मनीमा जन्म भएर अमेरिकामा मृत्यु भएको अथवा यस्तै खाली ठाउँ छोड्ने अथवा यस अप्सन, विभिन्न अप्सन दिएर जन्म डट डट भएको थियो अनि मृत्यु डट डट अमेरिकामा भएको थियो भनेर आउन सक्छ। यो चाहिँ सबैभन्दा बढी अल्बर्ट आइन्स्टाइनकै हो। त्यसै गरी अटो हान सन् 1879मा जनवरीमा जन्म भएको थियो भने 1968मा मृत्यु भएको। निकोलस कोपर्निकस सन् 1473 पोल्यान्डमा भएको थियो भने मृत्यु 1543मा भएको थियो सनमा। 13 नम्बरमा अल्फ्रेड बर्नहार्ड नोबेल सन् 1833 स्विडेनमा भएको थियो भने मृत्यु सन् 1896मा भएको थियो। 14 नम्बरमा स्टेफेन हकिङ सन् 1942मा इङ्ल्यान्डमा भएको थियो भने मृत्यु सन् 2018 मार्च 14मा भएको थियो। यो अहिले आधुनिक कालका अथवा चाहिँ यो कलियुगका चाहिँ भन्न भने अब यो आधुनिक कालका पछिल्लो समयका यिनलाई न्युटन पनि भनिन्छ। यिनीको यतिसम्म दिमाग थियो कि उनले अब विभिन्न आविष्कारहरू पनि गरेका छन्। अहिले अन्तरिक्षको सम्बन्धमा यिनले धेरै आविष्कारहरू गरेका थिए र उनलाई चाहिँ अब अहिले उनको गिदी समेत एउटा चाहिँ म्युजियममा राखिएको छ। स्टेफेन हकिङको कुरा भइहाल्यो। अब 15मा छ म्याम क्युरी। म्याम क्युरी उनको जन्म पोल्यान्डको बार्सामा भएको भनेर हामीले अघि भनियो। अब लियोनार्दो दा भिन्ची जन्म 1452 इटालीमा भएको थियो भने मृत्यु 1519मा भएको थियो। यसरी हामीले एकीकृत गरेर एउटै फर्मेटमा वैज्ञानिकको नाम, जन्म कुन देशमा भयो, मृत्यु देश सर गरिएको छ। यो अब टिप्दै सार्दै गरे पनि, कानमा इयरपोड लाएर सुन्दै गरे पनि, पकाउँदै गरे पनि, जसरी पनि जसरी सजिलो हुन्छ सोही तरिकाले अध्ययन गर्नु अत्यन्त सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो सामग्री अत्यन्त महत्त्वपूर्ण छ। यस्तै सामग्रीहरू पछि सुन्न मन छ भने यस च्यानललाई सब्सक्राइब गरिदियो भने मैले पनि मोटिभेट भएर धेरै कुराहरू सेयर गरेर यसको क्रमिक खण्डहरू सबै गरेर 100 पनि भाग भए पनि म सबै सक्नेछु। अब नत्र चाहिँ अब यो कुनै कसैले पनि इन्टेन्सन देखाएन भने मैले पनि यो धेरै मिहिनेत गरिरहन आवश्यक ठान्दिनँ। मैले आइक्यूको चाहिँ तिनवटा पार्ट निकालेको छु, अहिले त कपीमा लेखेर गरेको छु, पछि बिस्तारै व्हाइट बोर्डमा गर्नेछु। त्यो अब सब्सक्राइबरहरू बढी हुँदै गयो भने। जिकेको चाहिँ मैले स्क्रिन रिडरबाट नै गरेको छु। एकमा आर्किमिडिज, अब माथि उल्लेख गरिएकोबाट अब बिस्तारै सविस्तार गरिन्छ। हामीले अब अघि भनियो आर्किमिडिजको जन्म सन् ईसापूर्व 287 ग्रिसमा जन्म भएको, ईसापूर्व 212मा ग्रिसमा मृत्यु भएको थियो। त्यसै गरी आर्किमिडीको बारेमा डिटेलमा भन्दाखेरि आर्किमिडिजको जन्म ईसापूर्व 2287 मा जन्म भएर ईसापूर्वहरूको घट्दो क्रममा हुन्छ, सन् ईपू 212मा ग्रिसमा भएको मृत्यु। यसको बारेमा डिटेलमा जाऊँ। Give me a place to stand on and I will move the earth भनेको एउटा सानो मलाई ठाउँ मात्रै दियो भने मैले चाहिँ पृथ्वी पनि घुमाइदिन्छु भनेर एउटा भन्ने वैज्ञानिक आर्किमिडिज थियो। किनभने उनले यसको भनेको अर्थ के हो भन्दा यो लजिकल छ। हेर्नुहोस्, यो सुन्दा चाहिँ लजिकल छ, किनभने यिनले give me a place to stand on and I will move the earth, मलाई थोरै उभिने ठाउँ दियो भने म घुमाउँछु भनेको अर्थ के हो भने उनले ठाउँै नपाएर त्यसो भनेको नि होइनन्। पृथ्वीमा टेक्ने ठाउँै नपाएर मलाई ठाउँ दियो भने म घुमाइदिन्छु भनेर त्यो त संसारै उनको थियो भने उसले उत्तोलकको सिद्धान्तमा, जस्तो हामीले उत्तोलकको सिद्धान्त पढ्यो, एउटा गलमा सानो टेको लाग्यो भने ठुला ठुला ढुङ्गाहरू पल्टाउने यो कामदारहरूले गर्ने, ठुल्ठुला सामानहरू स्लाइडिङ गर्ने गर्छन् नि, सानो टेको लाएर गलको हाम्रो गल अब कतिले बुझ्नुभएको छ, गलमा चाहिँ यसो सानो टेको लगाएर हामीले कुन 6-7 कक्षाको अथवा 7 कक्षाकोमा उत्तोलक भनेर पढिन्थ्यो, सानो गल घुसारेर त्यसमा टेको लाएर ठुल्ठुला चिजहरू उचालिन्थ्यो नि। यो सेन्समा चाहिँ म यो ठाउँ दियो भने उचालिदिन्छु भनेको अर्थ त्यो हो। अनि अर्को फेरि त्यस्तो के भने before to kill my friend let me finish my circle, होइन मलाई मार्नुभन्दा पहिला मेरो सर्कल फिनिस गर्न चाहिँ देऊ भनेर यस्तो खालको पनि भने छन्। योभन्दा माथिल्लो चाहिँ महत्त्वपूर्ण छ, give me a place to stand on and I will move the earth, मैले चाहिँ घुमाइन्छु भनेको अर्थ यो उत्तोलकको सिद्धान्तसम्म भने हो। अर्को जन्म ग्रिसको सिसिलीमा र मृत्यु पनि ग्रिसमै भएको, उनको हत्या पनि भन्ने छ र चाहिँ अहिले त हत्या भयो के भयो भन्ने त जान परेन, तर कहिले कहिले लोकसेवामा हत्या भएको थियो भनेर अप्सनमा पनि आउन सक्छ, तर त्यो भएर यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। आर्किमिडिजको जन्म ग्रिसको सिसिलीमा र मृत्यु ग्रिसमै भयो भनेको अर्थ कहिले कहिले जन्म र मृत्यु दुवै एकै ठाउँमा भएको थियो भनेर अप्सन आउन सक्छ। त्यो केसमा प्रत्येक माथिका वैज्ञानिकहरू जुन 15-16 छन्, पछि थपको पनि हामीले गरौँला। अहिले मोस्टली लोकसेवाहरूमा आउने गरेको विभिन्न लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, शिक्षा सेवा आयोगहरूमा आउने गरेको यो भएको हुनाले यसलाई चाहिँ कन्ठ हुनुपर्छ। यसमा पुरा यिनमा मेनली सम्झाउनु पर्ने कुराहरू जन्म कहिले, मृत्यु कहिले, सके डेटसहित, नभए नि कम्तीमा कुन देशमा मरे, कुन देशमा जन्मे र केसका लागि प्रख्यात छन्। जस्तो आर्किमिडिज भनेको जब एउटा यही भनियो, give me a place to stand on and I will move the earth भनेको यसको एकदम उत्तोलककोसँग सम्बन्धित छ। त्यस्तै गरी अब यिनले यो ज्याम अर्थ के भन्छ, प्रयोगात्मक विज्ञानका पिता भन्छ नि, त्यो सम्झाउनु पर्यो। यिनी जन्म पनि ग्रिसमा भयो, मृत्यु पनि ग्रिसमा भयो, यति चाहिँ सम्झाउनुपर्छ होइन। यति सम्झ्यो भने सरसरी हुन्छ, सके त अझ धेरै, तर त्यस पनि म अझै भन्दैछु डिटेलमा।
आर्किमिडिसको जन्म र मृत्यु दुवै ग्रिसमा भएको हो। स्फियर, सिलिन्डर, प्याराबोला आदिको क्षेत्रफल, आयतन पत्ता लगाउन प्रयोग हुने अचर राशि पाईको मान 22.7 आविष्कार गरे। हामीले पाई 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 भनेर लेखिन्छ, स्कुलदेखि लेख्दै आएको 22.7 अथवा फ्र्याक्सनमा लेख्नु पऱ्यो भने त्यस्तो, डेसिमलमा लेख्नु पऱ्यो भने 3.1444 लेख्दै गइन्थ्यो। यसको भ्यालु यति हुन्छ भनेर यिनले चाहिँ प्रयोगात्मक रूपमा प्रमाणित गरे र त्यो मान अझै पनि पाई नै छ। अनि फर्मुला बेलनाको आयत निकाल्न पऱ्यो भने अथवा एरिया अथवा चाहिँ घनमिटर यस्तो के के सरी भोल्युम निकाल्न पऱ्यो भने पाईको जति राखिएको हुन्छ नि, यस्तो अलौकिक चिज, यस्तो अनौठो चिजको चाहिँ उनले आविष्कार गरे र उसको मान समेत पत्ता लगाइदिन्छ। पाई भनेको कति हो कति हो भन्ने हुन्थ्यो। धेरै ठुलो सङ्ख्यालाई सानो आकारमा लेख्ने विधिको पनि आविष्कार गरे भनेको यो जस्तो हामीले यो म्याथम्याथमा पढेको हुन्छ, एक्सपोनेन्सियल भनिन्छ नि। अब 10 पछि 10 लाख करोड होला, अब करोड त एउटा कापीमा लेख्यो भने त करोड पनि लेख्दा एक लेख्यो 0 0 0 0 लेख्दा करोड हुन्छ, एउटा कापीमा लेख्नुपर्छ। त्यसकोमा एक्सपोनेन्सियल भएपछि त्यसलाई इन्टु 10को पावरमा गयो भने जस्तो अब 100 भयो भने 10 इन्टु 10को 10 एक्सपोनेन्सियल 2 भन्यो भने 100 भन्ने हुन्छ। माथि जतिवटा शून्य छ त्यसलाई एक्सपोनेन्सियल भनिन्छ। जस्तो 10वटा शून्य पछाडि छ भने एक्सपोनेन्सियलको पावर 10 लेखियो भने 10वटा शून्य छ इन्टु 10वटा शून्य छ भन्ने अर्थ हुन्छ। त्यो हिसाबले चाहिँ एक्सपोनेन्सियलको भ्यालु राखिएको हो। त्यसपछि एक्सपोनेन्सियल भ्यालु भनेको ठुलो सानो सङ्ख्यालाई सानो आकारमा लेख्ने विधिको पनि आविष्कार गरे भनेको अर्थ एक्सपोनेन्सियलको भयो। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, सूर्य जुन डायमिटर हुन्छ डायमिटर नाप्नु पनि यसले गरे। युद्धमा काम लाग्ने मेसिनको आविष्कार, पानी जहाज हल्लाएर डुबाउने हतियार विकास, प्रकाशको गुणको अध्ययन गरी ऐनाको माध्यमबाट प्रकाशको परावर्तन गरी आगो बाल्ने। अहिले पनि हाम्रो त्यो ऐनाको लाइटलाई फोकस गरेर अथवा त्यो कन्भेक्स लेन्सले फोकस गरेर च्वास्स बल्छ। त्यो ठुल्ठुलो पावर भएको, प्लसमा पावर भएकोहरूको लेन्सहरूबाट सनलाइट पाऱ्यो भने फोकसले गर्दाखेरि आगै बल्छ, एकछिन पुत्ताएर त्यसले आगै बल्छ। त्यसरी नै यसले चाहिँ आगो बाल्ने प्रविधि यसरी विकास गरेका रहेछन् यिनले लेन्सबाट। ऐना आविष्कार, ऐना यससँग सम्बन्धित के भयो भने ऐनाको र लेन्सको नै आविष्कार गरे भन्नेसँग सम्बन्धित भयो। त्यो ऐनाको प्रयोग गरेर आगो बाल्यो भन्ने थियो, यसको पनि प्रयोग गरे। हाइड्रोलिकमा प्रयोग हुने वाटर स्क्रू, यो हाइड्रोलिकको सम्बन्धित पनि आर्किमिडिस चाहिँ छँदैछ। प्रयोगात्मक विज्ञानका पिता त भइहाले, यो पनि महत्त्वपूर्ण छ। उत्तोलकको सिद्धान्त मैले अघि नै भने, यो give me a place to stand on and I will move the earth भनेकै उत्तोलकको सिद्धान्तसँग सम्बन्धित छ। बायोन्सी थ्योरी भनेको उत्तर, बायोन्सी भनेको उत्तरने हो, तैरने थ्योरी पत्ता लगाए। आर्किमिडिसका गुरु को थिए भन्दा युक्लिड थिए। युक्लिडलाई ज्यामितीय राक्षस पनि भनेर पनि चिनिन्छ। यसको अहिले यहीँ चाहिँ ज्यामितीय राक्षसका नामले बनाउन चिन्ने वैज्ञानिक भनेर चाहिँ यसलाई आर्किमिडिसलाई भनिन्छ। यिनले धेरै गरेका हुनाले तिनीहरूले मेरो भौतिक शरीर नष्ट गरे पनि म बुद्धि र विवेकलाई आफूसँगै लाँदैछु भन्ने आर्किमिडिसको सिद्धान्त हो। त्यो सार्थक पनि भएको छ। उनीहरूले चाहिँ अब एकदिनको हत्या भनेको हुनाले त्यो बेला अन्तिममा भनेका हुन सक्छन् यो भनाइ, तिनीहरूले मेरो भौतिक शरीर नष्ट गर्यो भने पनि भनेको उनले पहिले भनेको छन्, यदि मलाई कसैले मेरो नष्ट गर्छ भने म बुद्धि र विवेकलाई आफैसँग लान्छु भनेर छन्। हुन पनि त्यस्तै भयो। त्यसपछि यस्तो जुन ज्यामितीय राक्षस अथवा चाहिँ यस्तो वैज्ञानिक अर्को जन्मिएको छैन अहिलेसम्म। रोमन सैनिकद्वारा हत्या गरिएको भनेको छ। अप्टिक्स सम्बन्धी शक्तिशाली लेन्स र ऐनाको पत्ता लगाएका थिए। यो भइहाल्यो, जुन आगो बाल्न पनि प्रयोग गरे। अन मेजरमेन्ट अफ सर्कल पुस्तकका लेखकको पुस्तक के थियो भन्दा मेजरमेन्ट अफ सर्कल। ठिक छ, अहिले आज आर्किमिडिजको बारेमा र सम्पूर्ण वैज्ञानिकहरूको बारेमा एकमुष्ट पढियो। अब नेक्स्ट विकमा यो क्रमिक रूपमा भाग 2 3 अन्तर्गत Leonardo da Vinci, Galileo, John Dalton, Michael Faraday, Sir Isaac Newton, Charles Darwin लगायतकाहरू छन्। यी क्रमिक रूपमा आउँछन्, त्यसका लागि यसलाई मन पराइदिनु पर्यो। त्यसपछि क्रमिक रूपमा अरू अरू पनि गरौँला। अहिलेलाई यति, हस्, धन्यवाद।